जय मसीह। सम्पूर्ण परमेश्वर पिताको प्रिय छोराछोरीहरूलाई लगायत मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस सुन्दर घडीमा हाम्रो जीवित परमेश्वर अब्बा पितालाई आदर, भक्ति, महिमा, स्तुति, प्रशंसा चढाउँदै म तपाईहरूको माझमा म फिलिप मगर परमेश्वरकै जीवित वचनको सेवकाई लिएर तपाईहरूको माझमा पुनः एकपटक जस्तै तपाई र हामी विगतको दिनदेखि लिएर आजको दिनसम्म परमेश्वरकै प्रिय छोराछोरीद्वारा परमेश्वरकै जीवित वचनबाट हामी अलग अलग शिक्षा र प्रकाशहरू, ज्ञान र बुद्धिहरू प्राप्त गर्दै हामी आइरहेका छौं। यसै गरी आज पनि म तपाईहरूको माझमा परमेश्वरकै जीवित वचनको सेवकाई लिएर तपाईहरूको माझमा उपस्थित भएको छु, तपाईहरूलाई प्रोत्साहन गर्नको निमित्त। र मेरो प्रियहरू, आउनुहोस् आज हामी नयाँ करारको पुस्तक याकूबको पत्रीबाट हामी केही कुराहरू सिक्नेछौँ। मेरो प्रियहरू, तपाई र हामी यदि नयाँ करारको पुस्तक याकूबको पत्री 1 अध्यायको 19 र 20 पाठलाई हामी वाचन गर्यो भने यसरी हामी पाउँछौँ। मेरो प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। मेरो प्रियहरू, यो पत्री प्रभु येशू ख्रीष्टको प्रिय सेवक प्रेरित याकूबले आफ्नो यरूशलेमको मण्डलीको निमित्त लेख्नु भएको पत्री हो। यसैकारण यो केवल यरूशलेमको मण्डलीहरूको निमित्त मात्र लागू हुँदैन। यो तपाई र मेरो जीवनमा, अहिलेको विश्वासीहरूको जीवनमा, अहिलेको क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूको जीवनमा पनि लागू हुँदछ। अनि 20 पाठले यसरी पाउँदछ, मेरो प्रियहरू, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भनेर चाहिँ प्रिय सेवक प्रभु येशू ख्रीष्टको प्रिय सेवक प्रेरित याकूबले आफ्नो यरूशलेमको मण्डलीमा भएका मानिसहरू, दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति भन्दै हुनुहुन्छ। साँच्चैमा भनौँ भने मानिसको रिसले कहिल्यै पनि परमेश्वरको धार्मिकतालाई लिएर आउँदैन। मेरो प्रियहरू, मानिसको रिसले उल्टा परमेश्वरको राज्यलाई ध्वस्त पार्दछ। अनि हाम्रो रिस र क्रोधले तपाई र मेरो जीवनलाई वृद्धि ल्याउँदैन, उल्टा तपाई र मेरो आत्मिक जीवनलाई नष्ट पार्दछ। मेरो प्रियहरू, तपाईलाई म एउटा उदाहरण बताउन चाहन्छु। मेरो प्रियहरू, आजभोलि हेरौँ भने विभिन्न ठाउँमा वर्षातको समय छ, कतिपय ठाउँमा डुब्न भएको छ अनि कतिपय ठाउँमा पहिरोहरू गएका छन्। विभिन्न कुराहरू हामी टेलिभिजन वा सुसमाचार वा समाचारबाट सुनेको पनि छौँ। हामी धेरै न्युजहरूबाट, टेलिभिजनबाट, समाचारबाट हामी यो सबै घटनाहरू हामी सुनेको हामी पाउँछौँ। अनि तपाईले यो वर्षातको मौसमबाट केही याद गर्नुभएको छ? तपाई विचार गर्नुहोस्, खरे खोलाहरू ठुलो ठुलो भएर आउँछ, हिउँदमा कमिला हिँड्नु सक्ने खोलामा अहिले तर्नु नै सकिन्न। यो खरे खोलामा बाढी आएको बेला खरे खोलाले खेतहरू बगाउँछ। यो समयमा खरे खोलाले आफ्नो घर परिवर्तन गर्छ, आफ्नो बाटो परिवर्तन गर्छ। खरे खोलाको प्राय मूल हुँदैन, खोला खोला मिलेर नदी बन्छ। नदी बन्नुको लागि नदीको निश्चित मूल हुन्छ, कुनै न कुनै मूलबाट निस्केको हुन्छ। नदीले खरे खोला जस्तो बिगार्दैन, नदीले हत्तपत्त धारा परिवर्तन गर्दैन, या भनौँ हतपत्त आफ्नो बाटो परिवर्तन गर्दैन। मेरो प्रियहरू, खरे खोला भन्दा नदी शान्त हुँदछ। यसकारण प्रियहरू, मानिसहरू पनि, परमेश्वरको सन्तान पनि एउटा शान्तको भावना हुनुपर्दछ, शान्तको व्यवहार हुनु पर्दछ, शान्तको हाम्रो जीवनशैली हुनु पर्दछ, जस्तै तपाई र मलाई याकुबको पत्रीले सिकाउँदै हुनुहुन्छ। यसै गरी मेरो प्रियहरू, धेरैवटा नदी मिलेर समुद्र बन्छ। समुद्र पानीको भण्डार हो। समुद्र शान्त हुन्छ, विशाल हुन्छ। समुद्रले कहिले आफ्नो धारा परिवर्तन गर्दैन। शान्त रूपमा आफ्नो बाटोमा बगिरहेको हुन्छ। हामीलाई थाहा पनि हुँदैन कि समुद्र कताबाट कता बगिरहेको छ, त्यति शान्त हुन्छ मेरो प्रियहरू। अब हामीहरूको विश्वास पनि ठिक यस्तै प्रकारको हुनु पर्दछ मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू। पवित्र धर्मशास्त्रले तपाई र मलाई यही नै सिकाउँदछ कि परमेश्वरको प्रिय छोराछोरी भएको कारणले अब तपाई हामीहरूको विश्वास पनि ठिक यसै प्रकारमा हुनु पर्दछ। खारे खोला जस्तो विश्वास, नदी जस्तो विश्वास, समुद्र जस्तो विश्वास। हामीमा जस्तो विश्वास विकसित भएको छ त्यस्तै प्रकारको हाम्रो व्यवहार र अरू मान्छेप्रति हेर्न दृष्टिकोण पनि हुन्छ। यसकारण मेरो प्रियहरू, तपाईलाई यो वचनको द्वारा म आहना र प्रोत्साहन गर्न चाहन्छु र इन्करेज गर्न चाहन्छु। विशेषता पनि फरक फरक हुन्छ। त्यसकारण हामी कस्तो खाले विश्वासमा हिँडिरहेका छौँ, आजको दिन तपाई हामी आफै विचार गरौँ। मेरो प्रियहरू, मेरो विचार, मेरो इच्छा सबै मेरो विश्वासी क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही प्रोत्साहन गर्छु र यही उत्साह दिन्छु कि सक्दोसम्म तपाई समुद्र जस्तो उपयोगी र सन्त बनौ र समुद्र जस्तो विश्वास धारण गरौँ मेरो प्रिय। यसकारण म तपाईलाई यो वचनदेखि उत्साह र प्रोत्साहन गर्दै, यो वचनलाई हिँड राख्दै, यो वचनलाई तपाईहरूको समक्षमा राख्दै म फिलिप मगर बिदा हुन्छु। सबैलाई परमेश्वर पिताले प्रशस्तमा प्रेम, दया र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह। God bless you all.